कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ पनि गर्नेछौँ। अहिले चाहिँ हामी हाम्रो राष्ट्रिय गानबाट सुरुवात गर्नेछौँ। सम्पूर्ण हाम्रो आजको यस आमसभामा उपस्थित हुनुभएका हाम्रो महानुभावज्यूहरूलाई आफ्नो ठाउँबाट उठेर हाम्रो राष्ट्रिय गानलाई हामी राष्ट्रिय गीत बजाउनेछौँ र हाम्रो राष्ट्रिय गानलाई साथ दिनुहुन्छ भन्ने आशा लिएका छौँ। र त्यसै गरी हाम्रो प्रमुख अतिथि र सम्पूर्ण अतिथिज्यूहरूलाई पनि म यही अनुरोध गर्दछु, हाम्रो प्राविधिक मित्रज्यू र कृपया हजुरले राष्ट्रिय गान बजाइदिनु होला। धन्यवाद।
हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हाम्रो प्रमुख अतिथि र सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद र सम्पूर्ण हाम्रो यहाँ उपस्थित हुनुभएका महानुभावज्यूहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। अब कार्यक्रमलाई ढिला नगरी आजको यस हाम्रो पानस तयारी भइसकेको छ। हाम्रो भोलिन्टियर दाजुभाइ दिदीबहिनीहरूले हेरिदिनु होला। हाम्रो लाइटर पनि त्यही तयार पारिसकेका छौँ। अहिले अब हाम्रो पानस तयारी भइसकेको छ। हामी एकदमै हार्दिक अनुरोध गर्दछौँ, हाम्रो पानसमा बत्ती बाल्ने कार्यक्रम रहेको छ। अब आजको हाम्रो यस स्टेजको पानसमा बत्ती बालेर हाम्रो यस आमसभा कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ गरिदिनु हुनका लागि हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष श्रम पिता श्री हर्कराज राई साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। उहाँ अगाडि आएर दीप प्रज्वलन गरिदिनु होला। हाम्रो पानसमा बत्ती बालेर आजको हाम्रो यस कार्यक्रमको औपचारिक रूपमा उहाँले शुभारम्भ गर्दै हुनुहुन्छ। सम्पूर्णले तालीले उहाँलाई साथ दिनुहोला। उहाँले अब पानसमा बत्ती बाल्दै हुनुहुन्छ। जसरी यो बत्ती बल्छ हाम्रो अध्यक्षको हातबाट, त्यसरी नै ओखलढुङ्गाको जिल्लाको विकासको बत्ती बल्नुपर्छ, पर्दैन? पर्छ। धन्यवाद हाम्रो अध्यक्ष हर्कराज राई साम्पाङज्यूलाई, उहाँले हाम्रो दीप प्रज्वलन गरिसक्नु भएको छ। र हाम्रो टाइम अफ भइसकेको छ। हाम्रो प्रमुख अतिथि र सम्पूर्ण अतिथि र हाम्रो महानुभावज्यूहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो जेनजी युवाहरूले जुन उहाँहरूले ज्यान गुमाउनु भएको छ, उहाँहरूप्रति पनि हामी हार्दिक समवेदना व्यक्त गर्दछौँ। र त्यसै गरी अब कार्यक्रमलाई ढिला नगरी म अगाडि बढाउँछु। तपाईँहरूलाई थाहा छ, हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज राई साम्पाङज्यू एकदमै उहाँ कला गला र देश चलाउनका लागि पनि उहाँ एकदमै अगाडि हुनुहुन्छ। र त्यसै गरी अहिले चाहिँ उहाँले आफैले पनि एउटा गीतमा स्वर भर्नु भएको छ, उहाँको आफ्नै स्वर र त्यसै गरी उहाँको आफ्नै रचना, आफ्नै शब्द सङ्गीतमा एउटा गीत छ। त्यो चाहिँ हामीले राष्ट्रिय श्रम गीत पनि भनेर, हस् धन्यवाद, हामीले राष्ट्रिय श्रम गीत पनि भनेर सुनेका छौँ। र त्यसै गरी अब अहिले हाम्रो राष्ट्रिय श्रम गीत चाहिँ हाम्रो प्राविधिक मित्रज्यूलाई म अनुरोध गर्दछु। यो गीतमा हाम्रो स्वर भर्नुभएको छ। अघि पनि मैले भने हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज राई साम्पाङज्यूकै स्वर र उहाँकै शब्द र उहाँकै रचनामा छ यो गीत। हाम्रो प्राविधिक मित्रले आजको यस हाम्रो कार्यक्रमलाई हाम्रो अध्यक्षज्यूले हाम्रो ओखलढुङ्गा जिल्लालाई मन्तव्य र सम्बोधन पनि गर्नुहुनेछ। अहिलेलाई भने हाम्रो राष्ट्रिय श्रम गीत हामी सबैजनाले उठेर गाउँ, नाचौँ, ताली पनि बजाउँ है त। ल उठिदिनु होला सम्पूर्ण हाम्रो महानुभावज्यूहरू। हामी उठ्नुपर्छ। श्रम संस्कृतिको सिद्धान्त यही हो कि हामी उठ्नुपर्छ, चेत्नुपर्छ र हाम्रो देशलाई माटोमय बनाउनुपर्छ भन्ने हाम्रो।
यो सिद्धान्तलाई अगाडि बढाउँदै अब हाम्रो यो गीत, हाम्रो प्राविधिक मित्रलाई गीत तयारी अवस्थामा छ होला, गीत बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै सबैले रमाइलो गरिदिनु होला, हात हल्लाइदिनु होला, ताली बजाउनु होला, ताली बजाइदिनु होला, नाच्न मन लाग्नेले नाची पनि दिनु होला। Thank you. सबैले हात हल्लाइदिनु होला, सबैले। अहिले चिसो मौसम पनि छ, हात हल्लाउँदाखेरि तपाईँहरू तातिनु पनि हुन्छ, नाच्दा पनि हुन्छ। त्यसै गरी बाढीको डेमा बस्नुहुने झन् तपाईँहरू एकदम तापमा हुनुहुन्छ, हात हल्लाउनुहोस् न, सबैजनाले हात हल्लाइदिनु होला। सबैजनाले हात माथि उठाएर हात हल्लाइदिनु होला, चिसो चिसो मौसम पनि छ। धन्यवाद सम्पूर्ण हाम्रो आजको यस प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिज्यू र महानुभावज्यूहरूलाई यो हाम्रो राष्ट्रिय श्रम गीत पनि रहेको छ। अघि पनि मैले भने आफ्ना हाम्रो अध्यक्ष श्री हर्कराज साम्पाङ राईज्यूकै स्वर र शब्द रचना, उहाँ कला र गलाको पनि खानी र हाम्रो देश विकास गर्नको लागि पनि उहाँ एकदमै विकास प्रेमी र देशलाई अगाडि बढाउनुपर्छ, विकासको बाटोमा लम्काउनु पर्छ भन्ने उहाँको जुन सिद्धान्त छ, उहाँ एकदमै कला गलाको धनी। र त्यसै गरी सम्पूर्णलाई म धन्यवाद दिँदै म अब कार्यक्रमलाई ढिला नगरिकन आजको यस हाम्रो कार्यक्रम र यस ओखलढुङ्गा जिल्लाद्वारा श्रम संस्कृति पार्टीको ओखलढुङ्गा जिल्लाद्वारा आयोजित यो आमसभा कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिन हुनका लागि हाम्रो ओखलढुङ्गा तथा काठमाडौँ तदर्थ समितिका सचिव श्री लेखराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दै यो माइक पनि म उहाँलाई हस्तान्तरण गर्दछु। उहाँ चाहिँ हाम्रो ओखलढुङ्गा तथा काठमाडौँ सम्पर्क मञ्च काठमाडौँ सम्पर्क समितिका सचिव लेखराज राईजी हुनुहुन्छ। उहाँलाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि, एकदमै छोटो मिठो स्वागत मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै यो माइक हस्तान्तरण गर्छु। त्यसपछि हामीले एउटा हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज राई साम्पाङज्यूलाई डेडिकेट गर्दै उहाँकै गीत छ, हामीले त्यसमा एउटा नृत्य प्रस्तुत गरेर उहाँलाई हामी स्वागत गर्छौँ। त्यसपछि एउटा नृत्य रहेको छ, त्यसपछि हामी सरासर मन्तव्यतिर नै जानेछौँ। अहिले चाहिँ म हाम्रो सचिव लेखराज राईज्यूलाई म यो माइक हस्तान्तरण गर्न गइरहेको छु। हाम्रो सचिवज्यू आइसक्नु भएको छ, उहाँले चाहिँ स्वागत मन्तव्य गरिदिनुहुन्छ। हस्, धन्यवाद।
आइपुगेँ। त्यसले गर्दा तपाईँहरू ओखलढुङ्गावासी एकदम तपाईँहरू रमाइलो हुनुहुँदो रहेछ। मेरो ठाउँमा पुगेँ, मेरो साथीभाइले भने अलिक दुःख के लाग्यो भने वल्लो बजारमा मान्छे त्यति छ थाहा रहन्छ उहाँहरूलाई। तपाईँले थाहा गर्नु पऱ्यो है, सबैजनाले थाहा गर्नु पऱ्यो, सबैजनाले एउटै हुनु पऱ्यो। जसरी हामी मिलेको छौँ जसरी त्यो सबैलाई समेट्नु पऱ्यो। यो केही होइन, जातले हामीलाई केही हुनेवाला छैन। हेर्नुहोस् है, तपाईँहरूले हामी यसरी मिलेर आएको छौँ, केही भएको छ? त्यसले गर्दाखेरि सबैले बुझिदिनु पऱ्यो। अनि म पनि एउटा अब यो म त्यति भाषण गर्ने होइन, पहिलो ताली हो, फर्स्ट टाइम हो मेरो यो भाषण भनेको। यहाँ तपाईँहरूलाई कस्तो लाग्छ? अब यति धेरै धेरै मेरो यसमा लु छ, चित्त नबुझ्छ, कति बोल्नु भन्छु यहाँ बोल्नै सकेको छैन। ल म भ्याउँदिनँ है, यसमा मेरो यति नमस्कार, धन्यवाद।
र यसपालिदेखि हामी भोट बेच्ने चलनको अन्त्य गर्नेछौँ। हामी मुखले होइन व्यवहारले यो देशलाई माया गर्नेछौँ। र यो देशमा राष्ट्रवादी को हो, देशलाई माया गर्ने को हो, नियत कसको सफा छ है, नीति कसको राम्रो छ, कसको विचार राम्रो छ, कसको तर्क राम्रो छ, कसको तर्क र विचार मात्रै नभएर कसको तपाईँको चाहिँ नि होइन व्यवहार राम्रो छ, ती सम्पूर्ण कुरालाई हेरेर तपाईँहरूले भोट हाल्नुहोला। म त्यो भन्न चाहन्छु। सबैजनालाई मेरो दुई हात जोडेर विनम्रताका साथ अनुरोध छ, निवेदन छ। आदरणीय ओखलढुङ्गावासी आमा दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी र जेनजीहरू, जेनजीहरू हुनुहुन्छ? यसो गर्नुहोस् त एकचोटि, हुनुहुन्छ? हो है, जेनजीहरू फेरि यसो गर्नु त फेरि एकचोटि थुप्रै हुनुहुँदो रहेछ जेनजीहरू है। जेनजीहरू नै यो देशको भविष्य हो। त्यसो भएको कारणले गर्दाखेरि अब जेनजीहरू सचेत हुनुपर्छ। म युवा पुस्तालाई भन्दैछु, एउटा 80 वर्ष पुगेको वृद्धको पनि भोट एउटै हो, युवाको पनि भोट एउटै मात्रै गनिन्छ। बेसरी पढेको मान्छे, दुई चारवटा डिग्री हासिल गरेको मान्छेको पनि एउटा मात्रै भोट हुन्छ। पढ्न नपाएर पछि परेको मान्छे, औँठा छाप गरेर चाहिँ जीवन चलाइरहेको मान्छेको पनि भोट एउटै मात्रै गनिन्छ। त्यसो भएको कारणले गर्दाखेरि म युवा पुस्तालाई, जेनजीलाई विशेष गरी काम के दिन चाहन्छु भने तपाईँहरूले हाम्रो चुनाव चिन्ह बुझाउनुहोस्। तपाईँहरू गाउँ गाउँ जानुहोस्। अहिले तपाईँको लिएको प्ले कार्ड यहीँ फालेर नजानुहोस्। धेरै कार्यक्रममा मैले त्यो देखेँ है। म सबैजनालाई भन्दैछु, तपाईँहरूले प्रिन्ट गरेको त्यो थोरै भए पनि 10 रुपियाँ 15 रुपियाँ परेको छ छैन? 10 रुपियाँ 15 रुपियाँ त्यो त्यतिकै आयो, माथिबाट आयो, वन जङ्गलमा भएको पत्कर हो र। त्यो पत्कर बन्नका लागि, त्यो पात बन्नका लागि पनि बिरुवा उम्रनु पर्यो, झर्नु पर्यो, समय लागेको छ। त्यहाँ पनि प्रकृतिको लगानी छ। भनिसकेपछि त्यो 15 रुपियाँ 20 रुपियाँको प्ले कार्ड जुन छ त्यो फालेर नजानु होला। त्यसलाई तपाईँहरूले घरमा लानुपर्छ, गाउँमा लानुपर्छ। र तपाईँले आफ्नो काका बडा को को छ त्यहाँनिर चाहिँ हर्क साम्पाङको चुनाव चिन्ह हर्क साम्पाङ भन्ने मान्छे त सुनेको होला, मेरो नाम नसुनेको त्यति धेरै मान्छे जस्तो लाग्दैन अहिले देशमा। हर्क साम्पाङलाई भोट हाल्न मन परेको छ है, तर मैले तपाईँलाई सोधेको होइन, झुक्किनु भएछ होइन। मन परेको छ भोट हाल्न चाहिँ, तर चुनाव चिन्ह थाहा छैन हाम्रो आमा बाबालाई। अनि एउटा फटाले के भनिदिन्छ, हर्क साम्पाङको चुनाव चिन्ह त बाँसुरी पो है भनिदिन्छ। अस्ति इलाममा त्यसो भन्दै कार्यक्रम गरेछन्। कसैले भन्छ हर्क साम्पाङको चुनाव चिन्ह त घन्टी पो हो भन्दो रहेछन्, कतिले सूर्य हो रुख हो भन्दैछ। त्यो होइन, त्यो होइन। म जेनजीलाई भन्न चाहन्छु, तपाईँ गाउँ गाउँमा गएर तपाईँको खुट्टा लाग्छ होइन, म यहाँदेखि हिँड्नु र तपाईँ हिँड्नुमा म उता पुग्दा तपाईँ डाँडा काटिसकेको हुनुहुन्छ। त्यसो भएको कारणले तपाईँको खुट्टा लाग्छ, बोली लाग्छ। जेनजीले विशेष गरी युवाले त्यो चुनाव चिन्ह प्रत्येक घरमा गोठमा कहाँ हुन्छ देखाउने राम्रो छ। त्यो दुईटा हात भनेको तपाईँको हात हो। कसको हात हो? तपाईँको हात हो। त्यो तपाईँको हातमा बोकेको माटो यो देशको पवित्र माटो हो। कहाँको माटो हो? हो, ओखलढुङ्गाको पवित्र माटो बोकेर तपाईँ आउँदै हुनुहुन्छ। त्यो हातमा हर्क साम्पाङको हात होइन, त्यो त त्यो दुईटा हात तपाईँको हो। हेरौँ त दुईटा हात एकचोटि सबैले हेरौँ त, सबैले देखाइदिनु, पछाडि पनि देखाइदिनु, नसुनेको हो, सबैले देखाइदिनु हो। त्यो दुईटा हात, त्यो दुईटा हात, जुन दुईटा हातले तपाईँ यो देश बनाउनुहुन्छ नि, त्यो दुईटा हातले यो देशको माटो बोकेर आइराख्नु भएको छ। तपाईँको दुईटा हात, त्यो दुईटा हात मात्रै भएर हुँदैन। माटो छैन भने के गर्ने, कहाँ गर्ने उत्पादन है? धेरैले भन्छ माटो छ माटो छ फोहोर हो भन्छ है। केटाकेटीले छोयो भने आफै धोइहाल्ने, आफै धोइहाल्ने, यस्तै के गरेको थियो, यस्तो यस्तो गरेको कारणले हाम्रो केही पनि छैन भएको हो हावामा है। त्यो माटोको टिका लगाएर हिँड्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। मैले बारम्बार भन्ने गरेको छु, संसारमा धेरै लाख मान्छेहरू यस्ता छन् जसको माटो छैन, शरणार्थीहरू छन्। यो देशबाट उता सरेको छ, उताबाट उता खेदाएको छ, खेदिएको छ, फेरि नागरिकता छैन होइन। यो देश रहने नरहने भन्ने कुरा होइन, राम्रो बुझौँ है, राम्रो बुझौँ सबैजनाले। तपाईँको परिवार छ कि छैन? हामी सबै परिवारमा छौँ नि होइन। कुनै कुनैको चाहिँ अब त्यस्तै होइन, भाग्यले साथ नदिएर होला, हामी परिवार विहीन पनि छौँ है। फेरि नेपालमा त्यस्तो अन्यथा नलागोस्, फेरि केही बोल्ने बित्तिकै अन्यथा गइहाल्छ है। तर साधारणतया नर्मल्ली हामी सबै एउटा न एउटा परिवारमा छौँ, छैनौँ? त्यो परिवार चलाउने निर्णय त्यो घरको कि त बाउले गरेको हुन्छ कि त आमाले गरेको हुन्छ, हुन्छ कि हुँदैन? हो। त्यो घरको परिवार चलाउने, परिवारले कस्तो लुगा लाउने, कुन स्कुलमा केटाकेटी पढाउने, कति बजी भात खाने, कति बजी सुत्ने भन्ने निर्णय होइन, कति बजी उठ्ने भन्ने निर्णय त्यो परिवारको अभिभावकले गर्छ कि गर्दैन? हो, गर्नु पाउनुपर्छ, गर्छ। तपाईँको परिवारको खरखटन मैले गरिदिएँ भने तपाईँको त्यो परिवार तपाईँको रहँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। जस्तै यो घर कोही कसैको होला, त्यो घरको मालिक छ होला, कोही छैन? त्यो घरको मालिक छ होला नि, कोही छैन? त्यो घरको मालिकले भनेअनुसार त्यो घर सञ्चालन हुनुपर्ने होला नि, हो कि होइन? हो, त्यही कुरा हो। हाम्रो देश छ कि छैन? नेपालीको देश छ कि छैन?